Genius Voice.
राष्ट्रिय आदिवासी जनजाति महिला मञ्चद्वारा आयोजित आदिवासी महिलाको जीविकोपार्जन र भूमि संरक्षण विषयक राष्ट्रिय कार्यशाला सम्पन्न भएको छ। गत साता बानेश्वर स्थित अल्फा हाउसमा सो कार्यशाला सम्पन्न भएको हो। कार्यक्रममा मञ्चकी अध्यक्ष सुनि लामाले कार्यशालाको उद्देश्य र पृष्ठभूमि प्रस्तुत गर्दै आदिवासी महिलाको भूमि अधिकार पहिचान र दिगो जीविकोपार्जनका सवालहरू अझै पनि राज्यको प्राथमिकतामा नपरेको उल्लेख गर्नुभयो। उहाँले आदिवासी महिला मञ्चले गरिरहेको कामको सन्दर्भमा पनि जानकारी दिनुभयो।
र यसमा चाहिँ विशेष गरी बङ्गलादेशको 53वटा आदिवासी समुदायमध्ये बाधवान सङ्घ भन्ने एउटा संस्थाले चाहिँ त्यहाँ काम गर्छ। हामीले चाहिँ यतापट्टि हामीले नि फोरमले चाहिँ विभिन्न हामीले यो जैविक विविधता के भन्छ सम्बन्धी र या विशेष गरी आइपिएम, विशेष गरी यो क्लाइमेट जैविक जलवायु परिवर्तनमा चाहिँ काभ्रे, सिन्धु र हाम्रो 12वटा जिल्लाहरू, 12वटा 13वटा समुदायमा हामी काम गरिरहेका छौँ अहिले। यी कामहरूमा चाहिँ उहाँहरूले चाहिँ सिक्ने, सिकाउने र एकअर्कामा आदान प्रदान गर्ने, यसमा चाहिँ यो नर्वेजियन नोरेक भन्ने संस्थाको सपोर्ट छ। यो अब यो चाहिँ चलिरहेको कार्यक्रम भएको हुनाले यसमा यहाँहरूलाई स्वागत भन्दै अब कार्यक्रमको उद्देश्य त खास यही नै हो, आदान प्रदान र बङ्गलादेशको अनुभव हामी कहाँ सिक्छ, आदान प्रदान हुन्छ, हाम्रो अनुभव उता आदान प्रदान हुन्छ। विशेष गरी अब यही नै कार्यक्रम चलिरहेको भएर यहाँहरू सबैलाई यही प्रोग्राम अन्तर्गत उनीहरूले के के अब यहाँ सिक्यो भन्ने कुरो पनि अहिले उनीहरूले पनि प्रस्तुत गर्छ।
कार्यक्रममा वन तथा वातावरण मन्त्रालय अन्तर्गत वातावरण तथा जैविक विविधता महाशाखाका उपसचिव राजेन्द्र ढुङ्गानाले आदिवासी समुदायको परम्परागत ज्ञान, वन संरक्षणमा उनीहरूको भूमिका र महिला सहभागितालाई राज्यले थप सम्मान र संस्थागत मान्यता दिनुपर्नेमा जोड दिनुभयो। उहाँले वन, भूमि र वातावरणीय नीतिहरूमा आदिवासी महिलाको सहभागिता सुनिश्चित गर्न मन्त्रालय सकारात्मक रहेको बताउनुभयो।
आदिवासी जनजाति महिलाहरूको दायित्व पुरा गर्ने सिलसिलामा त्योभन्दा पहिला हक अधिकार के कति छ भन्ने विषय महत्त्वपूर्ण हुन आउँछ जस्तो लाग्छ मलाई। र त्यही सन्दर्भमा आदिवासी जनजाति महिलाहरूको हक अधिकारको विषय र उहाँहरूले समाज र राष्ट्र निर्माणमा खेल्दै आउनुभएको भूमिकाहरूको विषयमा यस छलफल केन्द्रित हुने मैले ठानेको छु। र यसको थप विषयहरू चाहिँ अहिले सायद कमल राई सरले प्रस्तुतिकरण पनि गर्नुहुनेछ र त्यसबाट चाहिँ हामी थप कुराहरू जान्ने र के छ सिचुएसन, कुन विषयमा चाहिँ ग्याप छ, केमा स्ट्रेन्थ छ र हामी अगाडि कसरी ती खाडलहरूलाई कसरी पुरेर अगाडि बढ्न सक्छौँ भन्ने विषयहरूमा सायद अहिले प्रस्तुतिकरणमा पनि केही कुरा आउनेछ। र नेपालमा मात्रै नभएर खास गरी विकासशील सबै देशहरूमा जमिन भन्ने चिज सबभन्दा ठुलो एउटा मान्छेको जीविकोपार्जन मात्रै नभएर एउटा अधिकार र भावनात्मक सम्बन्ध जोड्ने चिज हुँदो रहेछ। आफ्नो परम्परागत थापथलो र आफूले उपभोग गर्दै आएको जल जङ्गल जमिनका विषयहरू चाहिँ आवश्यक नै नभए पनि आफूबाट चाहिँ मान्छे त्यो चिजबाट टाढा हुन सक्दो रहेछ, भावनात्मक रूपमा होस् या साँच्चीकै आवश्यकताको कुरा होस्। र यसै सन्दर्भमा नेपालमा कतिपय सुरुदेखि नै अब मैले विभिन्न यस्तै कार्यक्रमहरूमा जाँदाखेरि सुन्ने गरेको छु, नेपाल सरकारले परम्परागत रूपमा यो ट्रेडिसनल्ली चाहिँ युज हुँदै आएका, गर्दै आएका, उपभोग गर्दै आएका, हक अधिकार प्रयोग गर्दै आएका चिजहरूमा चाहिँ राज्यले कतिपय अवस्थामा अङ्कुश लगाउने गरेको छ। खास गरेर राष्ट्रिय निकुञ्जहरू स्थापना गरेर या अरू वन क्षेत्र या अन्य हिसाबले चाहिँ परम्परागत रूपमा प्रयोग हुने ती क्षेत्रहरू मात्रै नभएर त्यहाँ रहेका सांस्कृतिक, धार्मिक र ऐतिहासिक सम्पदाहरूमा पनि पहुँचमा कतिपय अङ्कुश हुने गरेको भन्ने गुनासोहरू सुनिन्छ। र नेपाल चाहिँ आफैमा यो संयुक्त राष्ट्रसङ्घको यो मानव अधिकार सम्बन्धी मात्र नभएर यो इन्डिजिनियस पिपुल सम्बन्धी विभिन्न चार्टरको पनि हस्ताक्षरकर्ता भएको हिसाबले, आइएलओको हस्ताक्षरकर्ता भएको हिसाबले नेपाल सरकार आफैमा पनि यी विषयहरूमा अत्यन्त संवेदनशील हुनुपर्ने देख्छु।
राष्ट्रिय आदिवासी जनजाति महिला महासंघकी अध्यक्ष निमी शेर्पाले आदिवासी महिलाहरूले भूमि गुमाउँदै जाँदा उनीहरूको सांस्कृतिक, सामाजिक र आर्थिक अस्तित्व सङ्कटमा परेको उल्लेख गर्नुभयो।
आदिवासीले भोगेको कुरा जो आदिवासीको नजिक कर्मचारी हुँदो रहेछ नि, जस्तो सिडिओ कार्यालयमा पनि सोलुखुम्बुमा बसिरहनु भएको कर्मचारी चाहिँ हामी नागरिक बनाउने ठाउँमा गयो भने चाहिँ उहाँहरूले चाहिँ यिनीहरू त एकदम इनोसेन्स हो, यिनीहरू त एकदम इमान्दारी हो, उहाँहरूलाई सहयोग गर्नुपर्छ भनेर एकदम पोजिटिभली त्यो काम चाहिँ भयो। तर हाम्रो भेगमै नबसेको मान्छे चाहिँ हामीलाई चाहिँ यो लुगा लगाएपछि यो चाहिँ टिबेटन नै हो, यो यस्तो लगाएको मान्छे चाहिँ शरणार्थी नै हो भन्ने प्रकारले गर्दा हामीले खाएको हेरेसमेन्ट एकदमै हेरेसमेन्ट छ के। मेरै नागरिकको भन्नुपर्दा निमी, मेरो नाम ङबाट आउँछ, निमी छ, शेर्पिनी राखेको छ, अब शेर्पानी छ। अब मेरो चाहिँ तपाईँको अहिले पार्टीले लेख्दा निमी भनेर न लेख्छ, त्यहाँबाट मेरो पत्ता लगिदिन्छ। त्यसपछि गरेर चाहिँ नागरिक मेरो पाँचवटा चाहिँ पासपोर्ट छ। म विदेशमा म पर्यटनमा चाहिँ म हिमाल चढ्नेमा नेपालको पहिलो महिला हो। तर मेरो अवस्था भन्नुपर्दा मलाई सिडिओ कार्यालयमा गयो भने मेरो पासपोर्ट मलाई इन्डियामा चाहिँ सिल्भर, सगरमाथाको सिल्भर जुब्ली मनाउँदा मेरो पासपोर्ट नभएर तपाईँको चाहिँ मन्त्री लगेर चाहिँ मैले तुरन्त चाहिँ 15,000 तिरेर म चाहिँ सिल्भर जुब्ली जानुपर्ने भएको त्यस्तो अवस्था मेरो छ। भनेपछि यो देशको आदिवासीहरूको चाहिँ हालत के होला भनेर म एकदम कल्पना गर्छु र म एकदमै उहाँहरूलाई सहयोग गर्छु क्या। र सिडिओ कार्यालयमा गयो भने हामीलाई यही लुगा लाएर गयो भने योसँग चाहिँ टन्नै पैसा होला, यो चाहिँ भोटे रहेछ, यसलाई चाहिँ जसरी हुन्छ पैसा असुल गर्नुपर्छ भन्ने खालको कन्सेप्ट अझै पनि छ है। देशमा जति परिवर्तन भयो भने यो कन्सेप्ट चाहिँ पहिलादेखि कर्मचारीको दिमागमा त्यो बसेको कारणले गर्दा हामीमाथि हिंसा भइरहेछ, हैन? त्यस्तै गरेर हामी विस्थापित हुन पुगेको छ नेसनल पार्कले गर्दा। आफ्नो ल्यान्ड राइट अब अहिले आयो 169, अब हामी सम्झौता गरेर मात्रै ठुल्ठुलो प्रोजेक्ट चलाउनुपर्छ भन्ने अन्तर्राष्ट्रियले चाहिँ एउटा कानुन बनाएको छ, त्यो कानुन नेपालमा लागू भएको छैन।
कार्यशालाको पहिलो प्रस्तुति सत्रमा नेपालका आदिवासी जनजातिको जनसङ्ख्या, उनीहरूले भोगिरहेका चुनौती तथा विशेष गरी आदिवासी महिलाको अवस्थाबारे विस्तृत प्रस्तुति गरिएको थियो। हेटौँडाका बनकरिया, नमबुद्ध र शंखरापुर क्षेत्रका आदिवासी महिलाको उदाहरण प्रस्तुत गर्दै उनीहरूले भोग्दै आएको भूमि विस्थापन, स्रोत साधनमा पहुँचको कमी र कानुनी जटिलताबारे प्रकाश पारेको थियो। प्रस्तुतिमा नेपालका आदिवासी महिलाको भूमि स्वामित्वको अवस्था पनि विश्लेषण गरिएको थियो। कानुनी रूपमा समान अधिकारको व्यवस्था भए पनि व्यवहारमा महिलाको नाममा जग्गा दर्ता न्यून रहेको तथ्य प्रस्तुत गरिएको थियो। साथै नेपाल र बंगलादेशमा आदिवासी जनजातिको पहिचान, कानुनी मान्यता र नीतिगत अवस्थाको तुलनात्मक अध्ययन प्रस्तुत गर्दै क्षेत्रीय अनुभव आदान प्रदानको आवश्यकता औँल्याएको थियो।
Indigenous Voice.